सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, तपाईहरुलाई चाहिँ म एउटा मौरीको भिडियो चाहिँ लिएर उपस्थित भएको छु आज फेरि। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। र दर्शक महानुभावहरू, यो मौरी चाहिँ भागिसकेको थियो अर्को डुडदेखि र मैले यसलाई चाहिँ छर्रा हानेर यसमा चाहिँ बसाएको हो। र अहिले चाहिँ ड्रागन फ्रुटमाथि बसिएको छ। यसलाई चाहिँ म सही सलामत सुरक्षित तरिकाले म सजिलो मेथड तरिकाले चाहिँ म अर्को चाहिँ घारमा म यसलाई चाहिँ म लानेछु, लैजानेछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। हजुर सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु दर्शक महानुभावहरू। ओके। र दर्शक महानुभावहरू, अब यसलाई म चाहिँ भनौँ अर्को डुडमा लाँदैछु। यो चाहिँ मेरो ड्रागन फ्रुटमा बसेको छ। तपाईहरुलाई मैले भनिहालेँ छर्रा हानेर यसरी बसाएको हो। ओके दर्शक महानुभावहरू, र यो चाहिँ मेरो यहाँ पर डुड छ, यहाँदेखि है, त्यहाँदेखि चाहिँ भागेको भनौँ न, यहाँ छ नि यहाँनिर जुन डुड, त्यहाँदेखि चाहिँ भागेको उड्दै गरेको अवस्थामा फेरि मैले छर्रा हानेर बसाएको हो। र यो मौरीलाई फेरि म अर्को चाहिँ भनौँ न मेरो नयाँ घारमा चाहिँ बसाउन गइरहेको छु। र यो नयाँ घारमा राख्ने तरिका चाहिँ मैले तपाईहरुलाई अगाडिको भिडियोमा पनि भनेको थिएँ। यसरी हामीले चाहिँ गोलाई यसरी ग्र्याब गरेर हामीले चाहिँ पुरै अठाएर चाहिँ गोलाई समाएर राख्ने होइन। हेर्नुहोस् यहाँ बसेको छ, एक माना जति छ मौरी, हेर्नुहोस् एक माना जति छ होला। यसलाई चाहिँ पुरै हामीले चाहिँ नि समाएर राख्ने होइन क्या। जुन चाहिँ यसरी चाहिँ आउट गोइङ इन्कमिङ गर्दै गरेको एउटा दुईवटा मात्रै मौरीलाई हामीले चाहिँ भनौँ चाहिँ पक्रेर चाहिँ नयाँ डुडमा लाउनुपर्छ। त्यसरी तिनीहरूले कम्युनिकेसन गर्छ, हाम्रो नयाँ घर यहाँ छ है, अब हामी यहाँ जानुपर्छ भने उनीहरूले आफै चाहिँ कम्युनिकेसन गर्छ यिनीहरूले र त्यो ठाउँमा चाहिँ गएर प्रवेश गर्छ। म चाहिँ त्यो कार्य गर्छु दर्शक महानुभावहरू। अब यो सबैभन्दा हामीले गर्नुपर्ने सजिलो तरिका त्यसरी गऱ्यो भने चाहिँ बस्छ पनि भन राम्ररी दिगो भएर मेरो चाहिँ अब मान्यता हो यो चाहिँ यसरी बस्छ भन्ने। ओके दर्शक महानुभावहरू, र यसलाई चाहिँ म अब यसरी उड्दै गरेको छ, outgoing incoming incoming outgoing incoming गर्दै गरेको हेर्नुहोस्, यसरी हेर्नुहोस् न, आउट गोइङ गरिरहेछ कुनै होइन, कुनै इन्कमिङ भनेर त बाहिर जाँदैछ भित्र आउँदैछ। यसरी चाहिँ यस्तो भनौँ चाहिँ बाहिरदेखि आएको मौरीलाई चाहिँ उनीहरू चाहिँ घार निरीक्षण गरेर आउने हुन्छ क्या प्रायः जसो यिनीहरू। यसरी चाहिँ बस्नु बित्तिकै चाहिँ यिनीहरू चाहिँ आफ्नो आफ्नो एकछिनमा बसिसकेपछि कहाँ छ घार, आफूले व्यवस्थित तरिकाको बस्ने घर कहाँ छ भनेर खोज्नेतिर लाग्छ। र चाहिँ म बाहिरदेखि आएको जहिले पनि भन्छु प्रायः जसो बाहिर वाच गरेर आएकोलाई चाहिँ हामीले पक्रिनुपर्छ क्या, पक्रेर हामीले चाहिँ नयाँ घारमा अथवा नयाँ डुटमा लाउनुपर्छ। जबकि त्यसले फेरि सबैलाई चाहिँ सङ्ख्यालाई चाहिँ बोलाएर चाहिँ त्यो घारमा चाहिँ प्रवेश गरोस् होइन, अब प्रवेश गर्न सफल होस्, त्यो तरिकाले हामीले है त्यो चिन्नुपर्छ। त्यसले गर्दाखेरि अब बाहिर गएकोलाई चाहिँ स्पेसल चाहिँ वाच गरेर आउनेलाई चाहिँ हामीले पक्रेर चाहिँ लाउनुपर्छ दर्शक महानुभावहरू। र यो कार्य म गर्न गइरहेको छु र यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। ओके। र दर्शक महानुभावहरू, मेरो यहाँ खाली डुड छ, म यो डुडमा चाहिँ लगाउन गइरहेको छु है। ओके, यो डुड चाहिँ नरिवलको बनाएको हो। हामीले यसरी चाहिँ नरिवलको पनि बनाउन सकिन्छ दर्शक महानुभावहरू। हेर्नुहोस्, यो चाहिँ एकदमै सुक्खा होइन अब डुड छ। र म नर्मली भन्छु प्रायः जसो चाहिँ जे मौरी बसाउने डुड चाहिँ राख्ने डुड चाहिँ एकदमै 100% सुक्खा हुनुपर्छ, चाहे कुकाठको होस् चाहे त्यो सखुवाको किन नहोस् होइन, एकदमै ड्राई हुनुपर्छ र धेरै लामो ठुलो पनि हुनु हुँदैन। त्यस्तो ठाउँमा चाहिँ त्यस्तो डुडमा चाहिँ एकदमै लाइक गरेर चाहिँ मौरी आउँछ, प्रवेश गर्छ, बस्छ क्या दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि म यसमा राख्न गइरहेको छु। यसमा यदि बसेन भने अर्को डुड छ होइन, अब अर्को डुडमा पनि राख्न सकिन्छ होइन। त्यसरी त्यही तरिकाले अब मौरीलाई पक्रेर हालेर ओके। र यसमा चाहिँ म बसाउन गइरहेको छु है त। र दर्शक महानुभावहरू, म चाहिँ यहाँ डुड अलिकति लिपिदिनु पऱ्यो भनौँ न, अलिकति भत्केको छ होइन, भित्र साफ गरेर अलिअलि लिपिदिनुपर्छ यसलाई, ताकि भनौँ भित्रको चाहिँ राम्रो साफसुग्रो गरेपछि चाहिँ राम्रो बसोस् क्या मौरी। भन्नुको अर्थ भित्र जालो हुन्छ हैन, माकुराको जालो हुन्छ, के हुन्छ भित्र माकुरा बसिरहेको हुन्छ, भित्ती पनि बसिरहेको हुन्छ हैन। त्यसले गर्दाखेरि भित्ती राम्रै हामीले चाहिँ यसलाई चाहिँ भित्री चाहिँ भनौँ न भित्र राम्रो साफ गऱ्यौँ भने चाहिँ मौरीले लाइक गर्छ, मन पराउँछ र बस्छ क्या दर्शक महानुभावहरू। ओके दर्शक महानुभावहरू, मैले हेर्नुहोस् यसलाई चाहिँ मैले दुलोहरू अलि भएको चाहिँ प्याचिङ गरेँ, भित्रको पनि मजाले साफसुग्रो गरेर टप्पै माकुराको जालोहरू थियो होइन, पुरा भित्र चाहिँ एकदमै चाहिँ साफसुग्रो गरिदिएको छु मैले। र अब यसलाई चाहिँ म यहाँ भनौँ न मौरी प्रवेश गराउन लागिरहेको छु। दर्शक महानुभावहरू हेर्नुहोस्, एउटा यहाँ जाली छ, यो जालीको अथवा यो मच्छरदानीको चाहिँ उसले गर्दाखेरि भनौँ न सहाराले गर्दाखेरि होइन, यहाँ चाहिँ मैले चाहिँ अब कोसिस गर्दैछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। अब होइन सक्सेसफुल हुनुपर्ने हो 100% जहाँसम्म लाग्छ मलाई। ओके हेरौँ, अब म चाहिँ मौरी पक्रिन गइरहेको छु है त दर्शक महानुभावहरू। यहाँ टाढो छैन होइन, तपाईँलाई म देखाउँछु, यहीँ नजिकै हो। मैले चाहिँ छर्रा हानेर बसाएको त्यस मौरीलाई चाहिँ दर्शक महानुभावहरू। हो यहाँनिर छ हेर्नुहोस्, देख्नुभएको छ नि होइन, यहाँ गाड लागेर पोको लागेर बसिरहेको छ हेर्नुहोस्। ओके हेर्नुहोस्, अब यहाँ बाहिरभित्र बाहिरभित्र गरिरहेछ, कति आउटगोइङ इन्कमिङ, बाहिरबाट आउनेलाई चाहिँ पक्रिनु पर्छ हामीले। ओके, र यो कार्य गर्न लागिरहेको छु म। यो चाहिँ अब भिडियो खिच्न पनि गाह्रो हुन्छ, म एक्लै छु होइन, खिचिदिने मान्छे छैन, त्यही पनि सम्भवतः तपाईँलाई म देखाउँछु। कतिले चाहिँ के भनेको छ भने यो फल्ट होइन, यो चाहिँ एकदम फेक हो, यो चाहिँ त्यत्तिकै बनाउँछ यसले भिडियो या त त्यत्तिकै बनाउँछ, फेक हो यो चाहिँ, हामीलाई चाहिँ रणभुल्लामा पार्न खोज्छ भन्ने खालको चाहिँ कमेन्ट कतिको आउँछ होइन। अब यो चाहिँ मैले छर्रा हानेर बसाएको, यो मात्रै नभएर होइन, यसरी चाहिँ दायाँ बायाँ तलमाथि गर्दै गरेको टिनिनिनिनी आवाज गरेर चाहिँ यसरी आउँछ घार खोज्न, त्यो चाहिँ चिन्नुपर्छ क्या हामीले। त्यसलाई ठक्कै पक्रेर लाउने, त्यसमै पक्रेर लगाइयो र एकदमै चाहिँ घार चाहिँ भनौँ डुड चाहिँ एकदमै साइजहरू ठिक छ, सरसफाइ छ, राम्रो छ, सुक्खा छ होइन, एकदम काठ सुकेको छ र चाहिँ सरसफाइ राम्रो गरेको छ होइन, एकदम चाहिँ लामो पनि होइन ठुलो पनि होइन, ठिक्कको छ। त्यसरी त्यस खालको डुड छ भने अवश्य बस्छ कन्फर्म। नयाँ घार किन नहोस् नबसेको, त्यसमा पनि बस्छ क्या, बसाउनु पर्छ, बसाउनु सक्नुपर्छ। मैले चाहिँ धेरै बसाएको छु, तपाईँहरू पनि ट्राई गर्नुहोस्, बस्छ कन्फर्म हो, एकदमै लिखित हो यो चाहिँ। र यहाँ छ, म चाहिँ अब यहाँ कोसिस गर्दैछु। यो चाहिँ अब भिडियो खिच्ने मान्छे नभएको कारणले गर्दाखेरि म एक्लै यहाँ चाहिँ लागि परिरहेको छु। ओके दर्शक महानुभावहरू, र तपाईँहरू पनि यो कार्य गर्नुहोस् भन्न चाहन्छु। तपाईँहरू पनि कतिले चाहिँ मलाई चाहिँ होइन यसले झुटो भिडियो बनाउँछ, फेक भिडियो भन्छ क्या अब होइन, त्यो त होइन क्या त्यो, अब त्यो चाहिँ तपाईँहरूको सोच गलत हो है। ओके, र म यसलाई चाहिँ अब यहाँ माथि छ क्या, अब यहाँ माथि छ, खास चाहिँ यहाँ छ क्या, अब यहाँ अब म यहाँ पक्रिनु चाहिँ पऱ्यो क्या मैले यहाँनिर। ओके, यहाँदेखि म पक्रिन्छु, कोसिस गर्छु। यो घामको टकले गर्दाखेरि, किरणले गर्दा अलिकति यहाँनिर चाहिँ दिइरहेको छैन, उडिरहेछ नि होइन। हेर्नुहोस् मौरीहरू त्यहाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ गर्दै उडिरहेछ नि हेर्नुहोस्। अब यहाँको चाहिँ म पक्रिनु पऱ्यो क्या त्यसलाई, अब उड्दै गरेकोलाई पक्रिन सक्नुपर्छ क्या दर्शक महानुभावहरू। म पक्रिनेकोतिर लाग्छु म। ओके, तपाईँहरू हेर्नुहोस्, यहाँ मैले एउटा चाहिँ पक्रिएँ होइन। अब हामीले भर्सक एउटा दुईवटासम्म पक्रिनुपर्छ क्या होइन। अलिकति यहाँ डिस्टर्ब गरौँ, यहाँ ड्रागन फ्रुटको काँडाले पनि डिस्टर्ब गर्यो क्या मेन त।
म एउटा चाहिँ हाल्न गइरहेको छु। ओके, एउटा चाहिँ म हाल्छु। यहाँनिर काँडाले डिस्टर्ब गरेर क्या, हेर्नुहोस् दर्शक महानुभावहरू, एउटा चाहिँ पक्रेको छु, हेर्नुहोस्, देखिन्छ, हेर्नुहोस् यो हेर्नुहोस्, एउटा चाहिँ मैले पक्रेको छु। एउटालाई चाहिँ म हाल्छु क्या, ट्राई गर्छु। अब अर्को दुईवटा पक्रिनु भनेको भएन कि सम्भव भएन होइन, त्यसले गर्दाखेरि एउटा चाहिँ म हाल्नु पर्यो। ओके, यहाँ एउटा हाल्छु अब म। अब हामीले एकछिन यसलाई चाहिँ बुझाइराख्नुपर्छ क्या, यसरी हेर्नुहोस्, म बुझाइरहेको छु नि, एकछिनसम्म बुझाइराख्नुपर्छ, जब कि तिनीहरूले चाहिँ भित्र चाहिँ घार निरीक्षण राम्रो गरोस्। यसरी बुझाइराख्ने हो क्या, यसरी हेर्नुहोस्, एकदमै टाइट बुझाइराख्ने होइन, 1 मिनटसम्म राखिदिउँ न। त्यसपछि उनीहरूले पुरा भित्र वाच गर्छ क्या, तल माथि माथि तल पुरा वाच गर्छ गर्दै होइन। त्यसपछि अनि उनीहरूले कम्युनिकेसन गर्नु जान्छ क्या तिनीहरू। त्यसपछि अनि एक साथीहरूलाई भनौँ न, साथीलाई त्यसपछि खबर गर्न जान्छ, बोलाउन जान्छ, मैले यहाँ चाहिँ अब घार बस्ने जग्गा घर भेट्टाएँ, घार भेट्टाएँ होइन, जाउँ कतिको राम्रो लाग्छ लाग्दैन, मनपर्छ पर्दैन, जाउँ निरीक्षण गर्नु त भनेर यसले अरूलाई कम्युनिकेसन गर्छ क्या, बोलाउन जान्छ। अनि एउटाले बोलाउँछ, अर्कोले अर्कोले गर्दा त्यसपछि यिनीहरूले सबै ग्याङ बोलाएर ल्याउँछ। यिनीहरू चाहिँ कस्तो हुन्छ भने अब यसले चाहिँ भित्र निरीक्षण गर्छ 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 गर्छ, अनि दुलोदेखि निस्केपछि अलिक माथि यिनीहरू चाहिँ ठक्कै लगभग यिनीहरूले राखिदिउँ न, कुनै कुनै अब चाहिँ होइन लगभग यहाँदेखि यसको यति नै भन्ने हुँदैन, त्यही पनि जुन घारदेखि अलिकति उचाइ 1 मिटरसम्म अथवा कुनै चाहिँ अब 2-3 मिटर माथि पनि जान्छ होइन। त्यसपछि अनि त्यसको चाहिँ हाइटमा चाहिँ यिनीहरू फ्लाइ गर्छ, उड्छ, घुम्छ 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 घुम्छ। त्यसपछि यिनीहरूले चाहिँ चिरित्त स्प्रे गर्छ क्या, केही चिज चाहिँ यिनीहरूले अब गन्ध त्यो चाहिँ स्प्रे गर्छ, छुस्स स्प्रे गर्छ यिनीहरूले, भर्सक यसरी उनीहरूले स्प्रे गर्छ त्यो तरल पदार्थ जस्तो एउटा। त्यसपछि स्प्रे गरेपछि ठक्कै ऊ चाहिँ फेरि चाहिँ राउन्ड लगाएर घुमेर ठक्कै तिनीहरू चाहिँ फेरि अनि आफ्नो घारतिर ठक्कै डिस्टेन्स नापेर त्यसपछि घारतिर लाग्छ उनीहरू, भनौँ पोको जहाँ पोका छ ग्याङ छ ग्याङतिर लाग्छ क्या उनीहरू कम्युनिकेसन गर्नु गएको। उसले त्यो चाहिँ त्यो गन्ध छोडेको होला सायद छिटो चाहिँ ठाउँ पत्तो लाउनुको लागि होइन, त्यसको स्मेलको भरमा आउँछ यिनीहरू, जहाँसम्म फलो गर्दै घार यहाँ छ गुड छ यहाँ भन्दै। त्यो हो मेरो अनुभवमा जहाँसम्म लाग्छ है। त्यसले गर्दाखेरि ओके, जसरी चाहिँ अब चाहिँ मेटिङको लागि अब रानीहरूले स्मेल होइन छोड्छ नि, त्यस्तै भने जस्तै अब यिनीहरूले पनि त्यस्तो खालको स्मेल छोड्छ क्या। तपाईँलाई थाहा छ त होइन, अब मौरीले एक किसिमको चिल्दा पनि स्मेल छोड्छ नि होइन, एक किसिमको गन्ध छोड्छ। ओके, ल मैले चाहिँ यसलाई चाहिँ म अब यहाँदेखि चाहिँ रिलिज गरिदिएँ त है। ओके, म तपाईँलाई रिलिज गरिदिन्छु, यहाँ देखाइदिन्छु, यहाँदेखि टक्कै लिएर अलिकति रिलिज गरिदिन्छु म। यहाँनिर हेर्नुहोस्, अब यहाँ म रिलिज गरिदिएँ यहाँनिर। ओके, ल रिलिज गरिदिएँ ल। यहाँनिर हेर्नुहोस्, अब यसले कतिको घार यसले घारलाई अब निरीक्षण गर्छ, घुम्दैछ हेर्नुहोस्। अब अलिकति त्यसले चाँजो बाँझो के गर्छ, बाहिर त निस्क्यो होइन, त्यसले निस्क्यो। घुम्नु त घुम्यो है, अब उड्यो त उड्यो। अब अर्को पक्रिन्छु ल म। अब यो चाहिँ अलिकति इनेक्टिभ जस्तो देखायो यसले चाहिँ, यो मौरी चाहिँ अलिकति इनेक्टिभ जस्तो देखायो क्या, कुनै कुनै त्यस्तो पनि पर्छ क्या, इनेक्टिभ हुन्छ त मौरी होइन, एक्टिभ इनेक्टिभ त्यस्तो हुन्छ है। र दर्शक महानुभावहरू हेर्नुहोस्, मैले चाहिँ देख्नुहुन्छ प्रत्यक्ष हेर्नुहोस्, मैले चाहिँ यहाँ पक्रेको छु अहिले चाहिँ बस्दै गरेको मौरी पक्रेको छु। भनौँ गोलामा जुन चाहिँ अस्थायी गोलामा बसेको मौरीलाई मैले पक्रेर फेरि लिएको छु भन्नु खोजेको चाहिँ फेरि गोला भन्नाले फेरि चाहिँ अब अर्कै अर्थमा लाग्न सक्छ होइन, भिन्नै अब डुडुभित्रको गोला, तर होइन, म तपाईँलाई देखाउँदैछु यसको भिडियोहरू चाहिँ कसरी चाहिँ अब हाल्न सकिन्छ भने फेरि अब यसलाई म हाल्न गइरहेको छु। दर्शक महानुभावहरू हेर्नुहोस्, यो चाहिँ अब भिडियो खिच्न अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि म ठ्याक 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 अलिअलि देखाउँछु, यो नमुना नमुना जस्तो मात्रै।
र दर्शक महानुभावहरू, मैले चाहिँ हेर्नुहोस् लगाइदिएको छु अघि पक्रेको मौरीलाई। अब यसमा चाहिँ दुई तिनवटा पक्रेको छु मैले, तिन चारवटा जति। र यसले चाहिँ जहाँसम्म भनौँ साथीहरूलाई चाहिँ बोलाउँछ होला। एकछिन मैले चाहिँ यहाँनिर थुनिदिएको छु लगभग 1 मिनट जस्तो। तिनीहरूले भित्र निरीक्षण गर्दैछ, भित्रको अवस्था भनौँ न कस्तो के छ होइन। अब यसलाई म रिलिज गरिदिन्छु है, किनभने योभन्दा अगाडि चाहिँ एउटा जुन मौरी लगाएको थिएँ मैले होइन, त्यो इनएक्टिभ खालको थियो छनु चाहिँ, तैपनि यसो चाहिँ अलिअलि निरीक्षण चाहिँ गरे जस्तो गर्दैछ। यसलाई म अब टाइम भयो चाहिँ लगभग 1 मिनट राख्ने क्या, 1 मिनट जस्तो राखिदियो भने राम्रो होइन। मैले चाहिँ म अब बाहिर रिलिज गरिदिँदैछु भनौँ न यो मौरीलाई। अब यिनीहरू धमाधम बाहिर खिन्छ, बाहिर निस्केर चाहिँ पुरा बुजिङ गर्छ भनौँ, वरिपरि घुम्छ, बुजिङ पनि गर्छ यिनीहरू। दर्शक त महानुभावहरू, यिनीहरूले निकै टाइम लगायो भित्र, सायद मजाले वरिपरि मजाले घुम्दै होला, सायद वाच गर्दै होला सायद घरलाई। दर्शक त महानुभावहरू, यसले भित्र हेर्नुहोस्, भित्र पुरा वाच गर्दैछ उसले। हेर्नुहोस् यहाँ छेउमा बसेर हेर्नुहोस्, निस्क्यो बाहिर, पुरा वाच गर्दैछ हेर्नुहोस्, पुरै वाच गर्दैछ हेर्नुहोस्। अब यिनीहरूले केही काम गर्छ यिनीहरूले, किनभने एकदमै बुजिङ गरेर गएको छ होइन। हेर्नुहोस् अब निरीक्षण गर्छ यिनीहरू, हेर्नुहोस् निरीक्षण गर्ने कार्य यसले वरिपरि घुम्दैछ यहाँनिर हेर्नुहोस्, यहाँ तल मुनि घुम्दैछ हेर्नुहोस्, पस्न खोज्दैछ। यिनीहरूले चाहिँ केही काम चाहिँ अब गर्छ, अब आफ्नो ड्युटी भनौँ न पुरा गर्छ यिनीहरूले क्या। अब हेर्नुहोस् दर्शक महानुभावहरू, अब यतिले अहिले एकछिनमा निकै बोलाएर ल्याउँछ। ओके, यो चाहिँ सुरुवात हो, स्टार्टिङ है। ओके, ल यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला, मसँग जोडिरहनु होला भन्न चाहन्छु हजुरहरूलाई म। दर्शक महानुभावहरू हेर्नुहोस्, यिनीहरूले चाहिँ घर निरीक्षण गर्ने कार्यलाई चाहिँ अगाडि बढाउँदै गरेको अवस्था हेर्नुहोस् यसरी। अब यिनीहरूले चाहिँ सुरु गर्यो भनौँ न होइन, वाच गर्न आफ्नो चाहिँ वरिपरि यिनीहरूले कुन ठाउँमा छ होइन, कहाँनिर छ भने यिनीहरूले चाहिँ धेरै वरिपरि घुम्छ। पहिला डिस्टेन्स पत्ता लगाउँछ यिनीहरूले क्या, यहीँ नजिकै भए पनि यिनीहरूले डिस्टेन्स पत्ता लगाउँछ। दर्शक महानुभावहरू हेर्नुहोस्, घुम्नु सुरु गर्यो यिनीहरूले, वाच गर्नु होइन, वाच गर्न स्टार्ट गर्यो। अब यिनीहरूले चाहिँ साथीहरू बिस्तारै बिस्तारै बोलाएर ल्याउँछ। जब त्यो भित्र पस्छ, पसिसकेपछि यिनीहरूले एकताल पस्छ, फेरि एकताल पस्छ, निरीक्षण गर्छ, त्यसपछि अर्को पटक चाहिँ निकै साथीहरू बोलाएर ल्याउँछ यिनीहरूले। हेर्नुहोस् वरिपरि घुम्दैछ हेर्नुहोस्। अब पस्नु सुरु गर्दैछ यिनीहरूले, हेर्नुहोस् कोसिस गर्दैछ पस्ने हेर्नुहोस्। अब पस्नु सुरु गर्यो यिनीहरू होइन, हेर्नुहोस् अब थप पस्नु सुरु गर्यो नि, अब अरू आउँछ कि, अब हेर्नुहोस् वाच गर्नु अरू आउँछ। अब दर्शक महानुभावहरू, अहिले यिनीहरूले निकै ग्याङ बोलाएर लिएको छ घर निरीक्षण गर्ने कार्यलाई सुचारू राखिरहेको अवस्था, किनभने यिनीहरू पनि यति लाटो छैन कि छिटो चाहिँ एकदमै रात पर्छ यिनीहरू होइन। त्यसले गर्दाखेरि समयलाई पनि यिनीहरूले चाहिँ तर्जुमा गर्छ, यिनीहरूले मूल्याङ्कन गर्छ, समयलाई पनि निर्धारण गर्छ भनौँ न। छिटो रात पर्ने भएको कारणले गर्दाखेरि यिनीहरूले छिटोभन्दा छिटो डिसिसन गर्छ क्या यिनीहरूले भर्सक चाहिँ, किनभने बाहिर झुन्डिन्छ त्यत्तिकै लावारिस भएर पोका झुन्डिनु र तिनीहरूले चाहिँ रातभरि चाहिँ चिसो खानु पर्ने अवस्था हुन्छ बाहिर चाहिँ बस्यो भने होइन। त्यसले गर्दाखेरि यसरी चाहिँ अब सुरक्षित रूपमा यसरी चाहिँ आफ्नो घरमा चाहिँ यसरी चाहिँ बस्यो भने राम्रो पनि हो। त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ यति बाटो छ कि यिनीहरू भर्सक यिनीहरूले चाहिँ चाँडोभन्दा चाँडो डिसिसन गर्छ क्या। यसरी चाहिँ घरलाई भनौँ न मनपर्ने र नपर्ने यहीँबाट छुट्टिन्छ। त्यसले गर्दाखेरि दर्शक त महानुभावहरू, यिनीहरूले चाहिँ एकैछिनमा साथीहरूलाई निकै बोलाएर ल्यायो। टाढो त छैन होइन, यहीँको यहीँ मेरो छतमाथिको कुरो हो। जस्तै तपाईँलाई देखाउँछु, यो ट्याङ्कीदेखि जस्ट पछाडि छ क्या, जुन ड्रागन फ्रुटमाथि चाहिँ पोको चाहिँ अब चाहिँ लागेर यसरी चाहिँ बसिरहेको अवस्था छ त्यहाँ। र यिनीहरूले चाहिँ चाँडोभन्दा चाँडो जहाँसम्म मलाई लाग्छ निर्णय गर्दैछ यिनीहरूले, किनभने छिटोहरू अब चाहिँ अहिलेको समय भनेको होइन जाडो समय हुन्छ, छिटो रात परिहाल्छ। अहिले पुस माघ भनेको अब यिनीहरूले होइन अब एकदमै पुसको महिना भनेको अब चाहिँ पुस फासफुस भन्छ नि होइन।
होइन, छिटो रात पर्छ, त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ अब छिटोभन्दा छिटो चाहिँ डिसिसन गर्नुपर्ने हुन्छ यिनीहरूले पनि, जहाँसम्म मेरो अध्ययनमा। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ छिटै पनि यिनीहरूले निर्णय गरेर चाहिँ साथीहरूलाई चाहिँ अब बोलाएर यहाँ ल्याउन सक्छ है। अब दर्शक महानुभावहरू, धेरै त छैन, लगभग एक माना छ होला होइन। त्यही पनि यिनीहरूले यो डुड चाहिँ सानो छ, च्याट्टै यिनीहरूको लागि चाहिँ एकदम ठिक छ क्या, डुड सानो छ नि त होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब यिनीहरूको लागि चाहिँ एकदम डुड चाहिँ पाइक पर्ने खालकै छ। हेर्नुहोस् दर्शक महानुभावहरू, र माथि पनि घुम्दैछ हेर्नुहोस्, फेरि निकैले अहिले चाहिँ ग्याङ तलमाथि गरिरहेछ। अब यिनीहरूले वाच गर्छ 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 गर्छ, सुइत्त अब हराउँछ क्या यिनीहरू चाहिँ, अब यहाँदेखि हराउँछ, शून्य बनाउँछ भनौँ न। ला मौरीले त अब घार छोडेछ, नबस्ने रहेछ, त्यत्तिकै हेरेको रहेछ यिनीहरूले, अब नबस्ने रहेछ भन्ने बनाउँछ क्या। तर त्यो चाहिँ सबै गएर साथीहरूलाई चाहिँ कम्युनिकेसन गरेर बोलाएर डाकेर चाहिँ अब लिएर आउँछ। यिनीहरूले चाहिँ बोलाउनु डाक्नु गएको हो। त्यसले गर्दाखेरि त्यो पनि भ्रम हुन्छ हामीलाई दर्शक महानुभावहरू है। ओके, हेर्नुहोस् अब अलि निकै ग्याङ बोलाइसक्यो, आइसक्यो हेर्नुहोस् यहाँ। अब तल होइन, आउट गोइङ इन्कमिङ भित्र गर्दैछ भनौँ यहाँले बाहिरभित्र। ओके दर्शक महानुभावहरू, यसको अपडेट तपाईँहरूलाई फेरि म एकछिनमा देखाउँछु। अब यिनीहरूले चाहिँ धमाधम घार निरीक्षण गर्ने कार्यलाई अगाडि बढाउँदै गरेको अवस्था। ओके, अब त्यो गोलामा गएर म खिच्छु ल। अब त्यो गोलामा चाहिँ यीको यी यिनीहरूले कस्तो गर्छ, यिनीहरूको एक्टिभिटिजहरू त्यो पनि बुझ्नुपर्छ, हामीले हेर्नुपर्छ क्या। अब त्यहाँनिर किनभने सङ्ख्या अलिकति बढी यहाँ आएको छ, चट्टै बाहिरदेखि उड्ने चाहिँ भर्सके चाहिँ उड्नेले चाहिँ एउटा कम्युनिकेसन गर्छ होइन, अब चाहिँ डान्स पनि गर्छ, त्यो पनि गर्छ, त्यो चाहिँ हो उड्ने बेलामा होइन, अब फ्लाइ हुने बेलामा। तर भित्र सर्ट सर्ट भित्र पनि पस्छ क्या, भित्र पस्छ यिनीहरूले, पसेर चाहिँ यसो होइन भित्र अब यिनीहरूले कम्युनिकेसन गर्छ एक अर्कोमा होइन। त्यो पनि यिनीहरूले यति छिटो यिनीहरूले गर्छ कम्युनिकेसन, यति छिटो यिनीहरूको बुझ्न धेरै गाह्रो हुन्छ क्या, मौरी सम्बन्धी नि मौरीलाई बुझ्न धेरै गाह्रो हुन्छ। दर्शक त महानुभावहरू हेर्नुहोस् होइन, अहिले चाहिँ तल माथि माथि तल पुरा घार निरीक्षण गर्ने कार्य अगाडि बढाउँदै गरेको अवस्था। र म चाहिँ गोलामा गएर म एकताल निरीक्षण गर्नु पऱ्यो ल। ओके दर्शक त महानुभावहरू, गोला चाहिँ अब यहीँ छ, कहाँ भन्नुहुन्छ भने अघि तपाईँलाई भनेको थिएँ नि होइन, एकदमै नजिकसम्म छ गोला त यहीँ त हो। यताबाट यहाँबाट जाने ठक्कै मेरो ड्रागन फ्रुटको माथि बसेको छ, यहाँ छ ऊ हेर्नुहोस्, यहाँ हेर्नुहोस् ठक्कै यहाँ लागेको छ गोला, हेर्नुहोस् है गोला यहाँ छ, हेर्नुहोस् देख्नुभयो नि, यहाँ छ गोला हेर्नुहोस्। अब यिनीहरूले धमाधम घार निरीक्षण गरिरहेको छ हेर्नुहोस्, यहाँ छ गोला। अब म बिस्तारै गएर देखाउनु पर्छ तपाईँहरूलाई ल, अलिक अप्ठ्यारो छ कि यहाँनिर चाहिँ यिनीहरूको चाहिँ निरीक्षण गर्ने कार्य कस्तो गर्छ यो पनि हामीले मौरी पालकहरूले अलिकति बुझ्नुपर्छ। यहीँको यहीँ त हो नि होइन। अब यहाँ छ होइन, अब यहाँ छ गोला। अब म तपाईँहरूलाई देखाउँछु ल कहाँ छ मेरो वाल, उतै वाल उतै हेर्नुहोस्, त्यही त हो, यो टिन लगाएको छ नि हेर्नुहोस्, त्यो टिन वाल, टिन लगाएको वाल त्यहाँ त हो। यहाँदेखि यो ड्रागन फ्रुट यहाँ छ हेर्नुहोस्, यहाँदेखि यहाँ छ हेर्नुहोस्, धेर त छैन होइन, अलिकति छ, लगभग माना छ। अब यिनीहरूले पनि हुन त अब राम्ररी मेहनत गरेर गऱ्यो भने हुन्छ क्या, किनभने मौरीको अभाव छ होइन। दिनानुदिन यो एपिस सेरेना जात चेकको मौरी चाहिँ एकदमै लोप हुँदै गरेको अवस्था छ। विषादी धेरै प्रयोग गरेको कारणले हो या के हो होइन, अब मासिँदैछ क्या। धन्न मैले चाहिँ देखेँ आज र छर्रा हानेर बसाउन सफल भएँ। मुनि चाहिँ म मेरो कुकुरको नाम चाहिँ होइन अब चाहिँ ड्रागो छ क्या, अब ड्रागो जर्मन सेफर्ड हो, त्यसलाई मैले चाहिँ नुहाउँदै थिएँ। तपाईँलाई ठक्कै लोकेसन देखाउँछु ल, नुहाउँदै थिएँ म कहाँ भने हेर्नुहोस् यहाँ मुनि नुहाइदिँदै थिएँ, नुहाउँदै थिएँ होइन, नुहाइदिँदै थिएँ यहाँ हेर्नुहोस्। नुहाइँदाखेरि भन न न न आवाज आयो, अनि म आवाज आउनु बित्तिकै मलाई चाहिँ शङ्का लागिहाल्यो कि ए मौरीले छोडेर गयो, पक्कै मौरी घार छुटेर गयो भन्ने लाग्यो र मैले चाहिँ हतार पत्तर माथि आएँ है। माथि आएर त्यसपछि हेरेको जति उड्दै रहेछ, ए यता भाग्दै रहेछ, अनि छर्रा हानेर त्यसपछि बसाएको मैले। हेर्नुहोस् यिनीहरूले अब हावा कस्तो छ यिनीहरूको, छट्ट आएर बस्छ होइन यिनीहरू, अनि भित्र पस्छ कि र ठट्ट यिनीहरू बाहिरबाट उड्ने ठट्ट भित्र पस्छ, ऊ भित्र पस्छ। यिनीहरूले अरू कम्युनिकेसन गर्दैछ कि यिनीहरूले हेर्नुहोस्, भित्र गएर ए गर्छ यिनीहरूले क्या, एकदमै गर्छ हेर्नुहोस्, पुरै एकअर्कोलाई चाहिँ कम्युनिकेसन गर्छ। लगभग एक मुठी जति त उहाँ गइसक्नु सक्यो होला, अब घार खोज्दैछ होइन, अब यहाँनिर निरीक्षण गर्दैछ। ओके, अब ठक्कै यहाँदेखि फ्लाइ भएको बिस्तारै उड्दै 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 यिनीहरू अब धेर छैन, यहाँदेखि ठक्कै उड्दै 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 पछाडिबाट यहाँ बिस्तारो त्यहीँ गएर बस्ने हो। हेर्नुहोस् त्यहाँ छ नि, अब यहाँ ठक्कै यहाँनिर, अब त्यहाँनिर यो ट्याङ्की भयो नि होइन, पानी ट्याङ्की एकदम ठुलो छ क्या पानी ट्याङ्की चाहिँ हेर्नुहोस्, त्यहाँदेखि पछाडि बस्ने हेर्नुहोस्, हो त्यहाँ यहाँदेखि यहाँ हेर्नुहोस्, यहाँ गएर बस्ने त हो। यहाँदेखि हेर्नुहोस्, हेर्नुहोस्, मैले चाहिँ यसलाई चाहिँ पोकाइ चाहिँ यसरी रानी पक्रेर भनौँ या पुरा जबरजस्ती छोपेर होइन लानु, कति मौरी मर्छ, आफूलाई पनि टोक्छ, टोकेपछि त्यो मौरी पनि मर्छ, आफूलाई पनि टोक्छ, चिल्छ। हुन त एक दुईवटाले चिलेको, दुई चारवटाले चिलेको राम्रै हो, खासै केही फरक पर्दैन होइन। अब यिनीहरूले चिल्यो भने राम्रो पनि, तैपनि ऊ मर्छ नि त मौरी, आफूलाई चिल्छ होइन, राम्रो भन्दैमा भएन नि त। ऊ आफू स्वयं सेक्रिफाइस गरिरहेको छ क्या आफ्नो लाइफ। त्यसले गर्दाखेरि त्यो गर्नुभन्दा म चाहिँ भन्छु यिनीहरूलाई ठक्कै यो खालको कायदा गर्ने क्या, यो खालको काम गर्ने। तपाईँ चाहे चाहिँ 1 किलोमिटर होस् न, त्यहाँको त्यसरी चाहिँ मौरी दुई तिनवटा पक्रेर ल्याउनुहोस् अनि डुडमा लाउनुहोस्। तिनीहरूले कम्युनिकेसन गर्छ। कम्युनिकेसन गरिसकिसकेपछि तिनीहरूले त्यसपछि उनीहरूले चाहिँ होइन अब साथीहरूलाई चाहिँ बोल्छ, गर्छ, भन्छ, सल्लाह गर्छ। त्यसपछि सबै ग्याङ बोलाएर ल्याउँछ। त्यसो गर्दा एउटा मौरी पनि मरेन होइन, केही भएन, आफूलाई पनि टोकेन। त्यो हो नि त। त्यो पनि कार्य गर्नुपर्छ हामीले है। दर्शक महानुभावहरू, हामीले पक्रेर मात्रै होइन, यसरी जबरजस्ती हाल्ने मात्रै होइन, म चाहिँ भन्छु हौ यो कार्य गर्नुपर्छ क्या हामीले चाहिँ। भन्नुहोस् यो कार्य चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? अब म भन्दैछु यो होइन, अब छिटो मिठो एकदमै सहज तरिका, सरल तरिकाले, कसैलाई हानि नगरी, असर नगरी, यसरी मौरी नमारी ठक्कै यसरी लाउनुपर्छ क्या डुडमा ठक्कै। अब हेर्नुहोस् यिनीहरूले वाच गर्ने कार्य जारी राखेको रहेछ, फ्लाइ भएको भएकै छ, उडेको उडेकै, त्यहाँ निकै अब गइसक्यो मौरीहरू हेर्नुहोस् है। अब म देखाउँछु फेरि यहाँदेखि तपाईँको। ओके, यो चाहिँ अब कतिले अब कमेन्ट गर्छ कि यसले भिडियो वाहियात बनाउँछ क्या, मौरी हालेको भन्छ क्या, त्यो चुनौती हो यो चाहिँ तिनीहरूलाई। ओके, त्यसैले मान्छेले सोचेर देखेर वास्तविकता अवास्तविकता छुट्याएर मात्रै कुरा गर्नुपर्छ क्या, म चाहिँ भन्छु। हेर्नुहोस् यहाँ निकै हेर्नुहोस्, अब यहाँ वाच गरे गरेको छ हेर्नुहोस् यहाँ। अब यो त त्यहाँ गोला ती नजिक छ घर होइन, यस्तै गोलाबाट गएको अरू मौरी पनि अब घार खोज्दै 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 जाने मौरी अरू हुन्छ नि त। हौ त्यस्तोलाई एउटालाई हानले हो क्या पक्रेर टक्कै हालेपछि त्यसले सबै ग्याङ बोलाएर ल्याउँछ नि त, एउटा त कुरो हो नि होइन। तर मानिस बिचमा यो अलिक चेतनाको कमी भयो या अथवा बुझाइको कमी भएको कुनै त्यस्तो कमेन्ट गर्नुहुन्छ क्या उहाँहरूले, ए यसले भिडियो चाहिँ उयो हाल्छ भन्नुहुन्छ क्या। त्यो मौरी अब कसले गरेको थियो होइन, त्यसको चाहिँ अब चाहिँ आइडी कुनबाट, त्यो मान्छे फल्ना यो आइडीवाला हो, यो नाम गरेको भनेर चाहिँ म भन्दिनँ होइन। त्यो पनि उहाँहरूले चाहिँ त्यस्तो खालको कमेन्ट गर्नुभएको थियो, यो भिडियो चाहिँ फोकट्या उयो त हालेको भनेर क्या, यसरी मौरी हालेको, यसरी म मौरी हाल्छु नि त होइन। यसरी सहज तरिका सरल तरिकाले घार खोज्दै गरेको मौरीलाई चाहिँ कसरी हामीले प्रवेश गराउने हाल्ने भनेर चाहिँ म भिडियो बनाउँछु, हाल्छु। र उहाँहरूलाई चाहिँ त्यस्तो लाग्दो रहेछ होइन, यसले फोकट्या भिडियो चाहिँ उयो त यसले चाहिँ बनाएर फेक भिडियो चाहिँ हालेको हो, यसको चाहिँ अब भन्ने खालको त्यो खालको लाग्दो रहेछ उहाँलाई। तर त्यो चाहिँ त्यस्तो नसोचिदिनु होला प्लिज, यो चाहिँ वास्तविक यथार्थ हो, तपाईँलाई म देखाउँदैछु एउटा लाइभ जस्तो होइन। त्यसले गर्दाखेरि हेर्नुहोस् भिडियो चाहिँ फेक हुँदैन, मैले हालेको चाहिँ प्रायः जसो हेर्नु जस्तो छ त्यस्तो, अब क्लिक प्याट हुँदैन क्या, जस्तो होइन जस्तो छ त्यस्तो यथार्थ होइन। अब जस्तो थम्बनेलमा म हाल्छु सेम थम्बनेलमा जस्तो छ भिडियोमा त्यस्तै हुन्छ होइन दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि म फेक भिडियो हाल्दिनँ। हेर्नुहोस् यो चाहिँ एकदमै तपाईँलाई म देखाइरहेको छु। यो चाहिँ मौरी यसलाई यसरी दुःख नदिई होइन, अब चाहिँ नबिच्काई उनीहरूलाई नमारी दुःख नदिई यसरी सरल तरिकाले मौरीलाई चाहिँ घारमा चाहिँ हाल्ने होइन, प्रवेश गराउने यो चाहिँ तरिका हो क्या दर्शक श्रोता महानुभावहरू, त्यो हो कुरो हो। ओके, ल यसको चाहिँ अपडेट फेरि एकछिनमा तपाईँलाई दिन्छु म। अब निकै वाच गरिसक्यो, अब यिनीहरू सुनसान हुन्छ क्या एकै बेरमा, सुनसान भएपछि सबै बोलाएर ल्याउँछ है। ओके, कति हुनुहुन्छ बिकिपरहरू होइन, मौरी पालन गर्न रुचाउने मन पराउने उहाँहरूलाई चाहिँ अब यो चाहिँ अब हुनसक्छ, इन्फर्मेटिभ हुनसक्छ, ज्ञानवर्धक हुनसक्छ। त्यसले गर्दाखेरि मौरी चाहिँ अब यतिखेर भनौँ कस्तो भन्छ भने जब घमैलो घाम लागिराख्यो भने घार मौरीको ग्याङबाट भनौँ अथवा चाहिँ मौरी जुन छ मौरीको डुडबाट चाहिँ अर्को रानी बनाएर हुल छुट्टिन्छ, उनीहरू छुटेर भाग्छ होइन। घाम लागिराख्यो भने यो त पुसको महिना हो नि त, हुन त होइन, घाम लागिरहेको छ नि त अहिले, त्यसले गर्दाखेरि होइन अब यतिखेर पनि हो, यतिखेर हो, पुस माघ, माघमा हो, फागुनमा बढी मात्रामा अत्याधिक भनेको फागुनमा पनि छुटिन्छ। त्यसले गर्दाखेरि अब अचानक त्यसरी छुट्टिएर गएर चाहिँ लाभरिक अवस्थामा झुन्डिरहेको हुन्छ, उनीहरूलाई पनि त घरको आफ्नो बस्ने स्थायी बसोबासको उनीहरूलाई पनि खाँचो हुन्छ। त्यसले गर्दाखेरि मौरीले यसरी चाहिँ गुड खोज्ने क्रम चाहिँ जारी राखेको हुन्छ क्या। त्यतिखेर म भन्छु बारम्बार होइन, यसरी त्यस्तो मौरीले गुड खोज्दै गरेको भेटाइयो भने एक किसिमको आवाज आउँछ, टिनी निनी निनी गर्छ, माथि तल तल माथि गर्दै उठ्छ, दायाँ बायाँ दायाँ बायाँ गर्छ होइन, अलिक माथि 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 जान्छ, घरको यसो यसो धुरीको अब भनौँ मुनि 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 उठ्छ, छतको मुनि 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 उठ्छ, त्यस्तो खुट्टा जति सबै खुट्टा छोडेर यसरी खुट्टाहरू सबै छोडेर फ्लाइ गर्छ। त्यस्तो भेट्टाइयो भने तिनीहरूलाई चाहिँ यसरी मच्छरदानीको सहाराले च्याप्पै पक्रिने, पक्रेर त्यसपछि यसरी चाहिँ डुटमा हाल्नुहोस्, 100% मौरी चाहिँ बस्छ क्या। कति नयाँ बी किपर हुनुहुन्छ जो अलिकति बी भनौँ पाल्न, किपिङ गर्न, मौरी पाल्नहरू मन पराउनुहुन्छ भने उहाँहरूलाई चाहिँ एउटा चाहिँ इन्फर्मेटिभ हुनसक्छ यो भिडियो। तपाईँहरू पनि त्यसरी गर्नुहोस्, सित्तैमा यसरी चाहिँ मौरी चाहिँ हामीले चाहिँ ग्र्याब गर्न सकिन्छ दर्शक महानुभावहरू। ओके, र अब यसको चाहिँ अब धेरै बोले जस्तो हुन्छ होइन, भिडियो पनि लामो हुन्छ तपाईँहरूलाई होइन। अब यो कति बोलेको भन्नुहुन्छ होला, त्यस्तो अन्यथा नलिदिनु होला। ओके दर्शक महानुभावहरू, र यसको भिडियो चाहिँ म फेरि अब अन्तिमसम्म देखाउने छु र यो जोडिरहनु होला मसँगै। त्यसपछिको अब चाहिँ यिनीहरूले फेरि अब ग्याङ बोलाएर ल्याउँछ, त्यसको भिडियो पनि म खिच्नेछु। ओके दर्शक महानुभावहरू, यिनीहरूले चाहिँ लगभग अब डिसिजन गरिसकेको अवस्था, सायद उतापट्टि म जान्छु गोलामा, सबै चाहिँ बुजिङ गरिरहेको होला। उड्ने बेलामा यिनीहरू चाहिँ अब यो भनौँ न यो ठाउँमा आउने बेलामा बुजुजुजु गर्छ होइन, बुजिङ गर्छ दर्शक महानुभावहरू, त्यो पनि देखाउँछु तपाईँहरूलाई म। ओके, हेर्नुहोस् यिनीहरूले निकै तितर बितर गर्छ, हेर्नुहोस् गुजुजुजु चलिरहेको छ। हेर्नुहोस् मैले भने नि होइन, यिनीहरू पुरा सलबलाउँदैछ, हेर्नुहोस् यिनीहरू पुरा सलबलाउन थाल्यो, हेर्नुहोस् पुरा अहिले चुप चकमण्ड थियो सबै सलबलाउँदैछ हेर्नुहोस्। अब यिनीहरूले डिसिजन गर्यो कि अब यो ठाउँ छोड्नुपर्छ, हामी यो चाहिँ यसरी जान्नुपर्छ हामीले। उड्ने बेलामा यिनीहरूले के गर्छ, सबै सलबलाउँछ हेर्नुहोस् ल, गुजुजुजु सलबलाउन थाल्यो नि। अब हेर्नुहोस् सलबलाउन थाल्दैछ यिनीहरू, हेर्नुहोस् पुरै। अब त्यहाँ घार लगभग सुनसान बनाउन आँट्यो। अब त्यो बन्द भइसक्यो, म तपाईँलाई देखाएँ नि होइन, अब दुई तिनवटा मात्रै थियो त्यहाँ निरीक्षण गरेको थियो। अब यो ठाउँबाट यिनीहरू चाहिँ उड्छ। अब उड्नु तर्खर छ यिनीहरू, हेर्नुहोस् एकदमै एकदम पुरा चलिरहेछ यिनीहरू एक आपसमा, हेर्नुहोस् हेर्नुहोस् चलिरहेछ अब सबै सकेको हेर्नु। यसको मतलब चाहिँ यिनीहरूले अब यो ठाउँ चाहिँ यहाँदेखि फ्लाइ हुन्छ। तपाईँलाई म प्रत्यक्ष देखाउँछु मौरीले कसरी चाहिँ ठाउँ भनौँ न उडेर आउँछ अथवा बसेको ठाउँबाट अस्थायी ठाउँबाट स्थायी ठाउँमा कसरी आउँछ भन्ने तपाईँलाई म देखाइरहेको छु दर्शक महानुभावहरू। अब यो हेर्नुहोस् यहाँ बिस्तारै सुनसान हुँदैछ, हेर्नुहोस् अघि निकै उडी थियो नि होइन मौरी, हेर्नुहोस् अब दुई तिनवटा मात्रै छ, हेर्नुहोस् अलिअलि अलि मात्रै छ, हेर्नुहोस्। अब यहाँ निकै सुनसान भइसक्यो। अब यहाँ टक्कै यहाँ सुनसान भएपछि त्यहाँ जुन सलबलाइरहेको छ नि होइन मौरीहरू, ठक्कै त्यहाँदेखि उडेर आउने हो क्या दर्शक महानुभावहरू। हेर्नुहोस् धेरै टाढो छैन नि, यहीँको यहीँ हो। हेर्नुहोस् यहाँ यिनीहरू उड्छ क्या, यहाँदेखि यहाँ ठक्कै उड्छ, यहाँ फुनुनुनुनुनु यहाँदेखि उडेर ठक्कै धेरै यहीँ त बस्ने हो, त्यहाँ बस्ने हो। हेर्नुहोस् यहाँदेखिको बस्छ, उडेर आएर यहाँ बस्ने हो, हेर्नुहोस्। ओके यहीँ त हो, कति 15-20 फिटको होला, धेरै भनेको 15 फिट हो न, 20 फिट नराखौँ, 20 15 15-17 फिट जति छ होला लामो भनेको। कसो त अब यिनीहरूले ठक्कै सुनसान बनाउँछ, अनि त्यसपछि चाहिँ कन्फर्म अब चाहिँ सबै साथीहरू त्यसपछि यिनीहरूले त्यहाँदेखि बोलाएर लिएर आउँछ। ओके म चाहिँ अब यो चाहिँ अन्तिम अन्तिम हो, बसेको खिच्नु लागिरहेको छु। ओके र त महानुभावहरू अब फ्लाइ भइसक्यो। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मैले भने नि हेर्नुहोस् यहाँ फ्लाइ भइसक्यो। अब हेर्नुहोस् यहाँ पुरा फ्लाइ भयो, हेर्नुहोस् होइन, पुरै फ्लाइ भयो, हेर्नुहोस् त यहाँ पुरा आवाज पुरा गुनुनुनुनु पुरा फ्लाइ भयो, हेर्नुहोस्। मैले भने तपाईँहरूलाई प्रत्यक्ष हेर्नुहोस् पुरै यहाँदेखि फ्लाइ भइसक्यो, हेर्नुहोस्। अब फ्लाइ भएर डिस्टेन्स कति छ त, धेरै छैन नि, हेर्नुहोस् यहीँ त हो, हेर्नुहोस् यहाँ यहीँ नजिक आउनु हो कि हेर्नुहोस् यहाँ सुनसान छ नि, हेर्नुहोस् होइन, यहाँनिर सुनसान छ, हेर्नुहोस् अहिले हेर्नुहोस् त है, लगभग सुनसान छ नि, एउटा होला सायद, सुनसान छ हेर्नुहोस्, यहीँ आएर बस्ने नि ठक्कै तपाईँलाई देखाउँदैछु मै। अब अगाडि आउँदैछ हेर्नुहोस्, यहाँ माथि आउँदैछ, यसरी बस्छ क्या यिनीहरू। अब यो त जबरजस्ती भएन नि त होइन, आफू उसको खुसीले आयो यहाँनिर, तर एउटा दुइटा पक्रेर लगायौँ त्यो मात्रै कार्य हो बस। यिनीहरूले खुद डिसिसन गर्यो कि यिनीहरूले आफै यो ठाउँ राम्रो छ जाउँ बसौँ भनेर यिनीहरूले यसरी आफ्नो साथीहरू लिएर आयो। यसरी यसो गर्दा चाहिँ के भयो भन्दाखेरि मौरी मरेन, आफूलाई पनि चिलेन होइन, मौरीलाई कुनै असर परेन। यो तरिका है दर्शक महानुभावहरू, हेर्नुहोस् हो त्यहाँदेखि यहीँ हो नजिक हेर्नुहोस्, धेर छैन एक माना छ हेर्नुहोस्, एक माना चाहिँ छ होला जम्मा, एक मानाले यतिले काम त गरिहाल्छ होइन। यहाँ हेर्नुहोस्, यहाँ अब बस्नु सुरु गऱ्यो। अब हेर्नुहोस् यिनीहरूले, यहाँ हेर्नुहोस्। अब यतिको लागि नै मैले मरिमेटेँ क्या, मौरी भनेपछि हेर्नुहोस् हामीले गर्नुपर्छ क्या, मिहिनेत गर्नुपर्छ नि, त्यसै कहाँ हुन्छ होइन। अब म खाना त्यतिको हुन्छ त हुँदैन नि। मिहिनेत गरेँ, के के मिहिनेत गरेँ भन्दाखेरि उड्दै गरेको थियो, छर्रा हाने मैले होइन, बालुवाले छारो हाने, छर्रा हानेर बसाएँ। त्यो चाहिँ जबरजस्ती छर्रा हानेर बसाउनु भनेको त्यो चाहिँ एउटा अब मौरी भाग्न नदिन हो होइन, जबरजस्ती बसाएको जस्तो पनि हो एउटा। तर अब के गर्नु, उनीहरू अब बस्छ बस्छ अवश्य कहीँ गएर, तर आफ्नै वरिपरि बस्छ, नजिकमा बस्छ, हौ त्यो चाहिँ हो क्या। जबकि तिनीहरूलाई एउटा दुईवटा पक्रेर चाहिँ हामीले यसरी डुटमा चाहिँ लगाउन सफल हुनुपर्छ भन्ने मान्यता मेरो। दर्शक महानुभाव हेर्नुहोस्, अब यतिको लागि, यति मौरीको लागि मैले धेरै मिहिनेत गरेँ। हेर्नुहोस् अब पस्दैछ धमाधम, हेर्नुहोस् मिहिनेत गर्नुपर्छ, के गर्ने अब बाध्यता हो होइन मौरीको लागि। अब बाध्यता त के भनौँ, अब नगर्दा पनि हुनु त हुन्छ नि यो। तैपनि हामी बिकिपरहरूको लागि चाहिँ मौरी पालिसकेपछि माया हुन्छ क्या, भाग्यो भने ए ठक्क एक घार त गयो भन्ने हुन्छ क्या, त्यस्तो चाहिँ हुँदो रहेछ। एक घार मौरी उडिहाल्यो नि यार भन्ने, म सबैको भिडियो हेर्छु प्रायः जस्तो बिकिपरहरूको, सबैले त्यस्तै भन्छ क्या, ला यार एक त उडिहाल्यो नि यार एक घार त भन्ने त्यो खालको सबैलाई महसुस चाहिँ हुँदो रहेछ क्या दर्शक महानुभावहरू। हेर्नुहोस् अब ठ्याक्क अहिले जाडो छ नि, हेर्नुहोस् यहाँ बसिरहेछ पात पातमा, हेर्नुहोस् यसरी पातमा छ बसिरहेछ। अब लगभग जाडो छ अब अहिलेको महिना, तै पनि घाम त लागिरहेछ लगभग, हेर्नुहोस् सबै बसिरहेछ पात पातमा यिनीहरू, यहीँको यहीँ पनि बस्छ यसरी आएर, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि दर्शक महानुभावहरू यो कार्य गर्नुपर्छ हामीले। ओके, मौरी भाग्न नदिन यसो पनि गर्नुपर्छ, छर्रा हान्नुपर्छ होइन, पानीले पनि कहिलेकाहीँ स्प्रे गर्नुपर्छ, हान्नुपर्छ, अनेक गर्नुपर्छ क्या। जाऊ जाऊ लु, पस पस पस, आफ्नो ठाउँमा पस, जाऊ पस पस पस, आफ्नो ठाउँमा पस, जाऊ लु। भागिसकेको धन्न देखेर छर्रा हानेर बसाएँ मैले, नत्र यिनीहरू टाप दिइसकेको हो नि त, कहाँ गएर पोको बस्थ्यो होइन, लाग्थ्यो, यिनीहरूको पनि बिजोकै हुन्थ्यो। अब घार खोज्दा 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 खोज्दै हैरान हुन्थ्यो यिनीहरू, भोकै प्यासै घार खोज्छ यिनीहरूले, पाउँदैन भने जस्तो होइन, त्यस्तो हुन्छ। अचानक रानी मऱ्यो भने फेरि गाह्रो, त्यहीँ फेरि रानी मर्नु पनि सक्छ, यिनीहरूको धेरै गाह्रो छ नि हो, यिनीहरूको बिजोक हुन्छ नि। अनि उड्दै गरेको अब घार खोज्दै, अब जस घार भेट्टाएर पनि उड्दै गरेको अवस्थामा आएर फेरि टक्कै रानीहरूले के केले रानी खाइदियो भने अर्को बिजोक, फेरि यिनीहरूको गाह्रो छ नि यिनीहरूलाई पनि। त्यही भएर अब यहीँको यहीँ 10-15 फिटमा त आइहाल्यो उडेर, यहीँ आयो 10-15 फिटमा उडेर यहीँको यहीँ आइहाल्यो यिनीहरू, सुरक्षित तरिकाले क्या यिनीहरू चाहिँ एकदमै एकदमै सुरक्षित तरिका आयो, केही समस्या भएन यिनीहरूलाई, एकैछिनमा आयो यिनीहरू। मुनि चाहिँ बसिरहेको छ, मुनि बसिरहेको रानी चाहिँ उड्नु सक्दैन क्या। यो चाहिँ दर्शक श्रोता महानुभावहरू कुमारी रानी है यो चाहिँ एकदमै, म भन्छु तिनीहरूको घारमा चाहिँ रानी चाहिँ क्रिएट गर्दाखेरि अब धेरै बुढी रानी छ भने त फाइट पर्छ तिनीहरूको पनि होइन। अब 2-3 वर्ष भएको, 4 वर्षै भएको रानी छ भने त अब टोकाटोक गर्छ। अब कुनै बेला टोकाटोक गर्दाखेरि मर्न पनि सक्छ पुरानो रानी बुढो, किनभने तिनीहरूको बुढी भइसकेको तागत त्यति हुँदैन है, यङले जितिहाल्छ। त्यसले त गर्दाखेरि अनि एउटा रानी चाहिँ विस्थापित हुनु पर्यो। त्यस्तो हुँदाखेरि प्रायः चाहिँ बुढी रानी, पुरानो रानी होइन, त्यो चाहिँ भाग्छ क्या, पुरानो ठाउँबाट छोडेर भाग्नु बाध्यता पर्छ भने कुनै कुनै चाहिँ फाइट पर्छ कुनै एक आपसमा फाइट पर्दाखेरि जसले जित्छ ऊ चाहिँ त्यो पुरानै घरमा यथावत बस्छ भने अर्को हार्नेले चाहिँ फेरि के गर्छ भन्दाखेरि घार आफ्नो त्यो घर अथवा घार छोडेर स्थापित हुनु पर्यो, त्यो पनि हुन्छ है मेरो अध्ययनमा चाहिँ। र त्यो प्रायः चाहिँ अब फाइट पर्दाखेरि जुन यङ छ त्यसले नै जित्छ जित्नु चाहिँ होइन। अब कुनै त्यस्तो त्यही हुन्छ भने पनि भन्न सकिँदैन। अब पुरानो रानी अथवा त्यही घरमा बस्छ र उनीहरूले डिसिसन गर्छ एक आपसमा मौरीहरूले र अब त्यसपछि छुटेर उनीहरूले चाहिँ मौरीहरूले चाहिँ अर्को रानीलाई लिएर बाहिर निस्किन्छ, त्यो पनि हुन्छ। ओके, कुमारी रानीलाई भनौँ न, त्यो पनि हुनसक्छ मानवहरू। ओके, यो चाहिँ एकदमै सरल तरिका है। यो चाहिँ एकदम मैले रानी चाहिँ देखेको छुइनँ, सायद पसिसक्यो होला होइन। मैले अब आफै गएको पसेँ हुनु पनि सक्छ, अब देखिनँ मैले, यहाँभित्र पसिसक्यो होला सायद। अब मुनि पनि छ कि बस्छ, यसरी मुनि पनि बस्छ क्या रानी। उड्छ उड्छ होइन, उड्नु सक्दैन क्या रानी। अब त पख उस्तो एक्टिभै हुँदैन, भगेटा टाइपको हुन्छ पखेटा। अब जति उसको जिउ शरीर अनुसार पखेटा त छोटो हुन्छ क्या, त्यही भएर चाहिँ गर्छ, उड्नु सक्दैन, बिस्तारो उड्छ क्या रानी चाहिँ। फ्लाइट चाहिँ बिस्तारै गर्छ दर्शक महानुभावहरू। त्यो कुमारी रानी पसिसक्यो होला सायद, मैले चाहिँ देखेको छुइनँ अझै होइन। माथि ढिलो ढिलो पस्छ क्या मौरी चाहिँ। यो लगभग 50% 60% बसेपछि अनि बस्छ क्या रानो चाहिँ, ढिलो ढिलो बस्छ, सुरुमा पस्दैन क्या रानो चाहिँ, सुरुमा बस्दै बस्दैन। अन्तिम अन्तिम लगभग 50-60% पसिसकेपछि अझ 40% बाँकी हुँदा, 50-40% बाँकी हुँदा अनि मात्रै पस्छ क्या रानी चाहिँ। यहाँ छ, म भन्दैछु नि रानी तल छ, रानी उता घुमिरहेको छ तल मुनि, त्यही भएर तिनीहरू पनि तल बस्छ क्या रानी चाहिँ आउँथ्यो होला। अब यहाँ माथि मैले छास्सा देखेको थिएँ, यहाँ चाहिँ यो हेर्नु, यो हो रानी हो नि, यो हेर्नुहोस्, यहाँ चाहिँ रानी यो हेर्नुहोस्, यो रानी चाहिँ यो। ए दर्शक त महानुभावहरू, पछाडि चाहिँ हेर्नुहोस् उडिरहेछ होइन। अब मौरीहरू क्विन बी देख्नुभएको छैन भने म तपाईँलाई प्रत्यक्ष देखाउँछु है त। हेर्नुहोस्, हेर्नुहोस् होइन, रानी यो देख्नुभयो नि दर्शक त मानवहरू, रानी चाहिँ यो हो, कुमारी रानी हो क्या एकदम। यो हेर्नुहोस्, यो चाहिँ कुमारी रानी, एकदमै यङ क्विन बी, यो चाहिँ एकदम यङ क्विन बी हो क्या। हेर्नुहोस् यो चाहिँ, ओके हेर्नुहोस् त। दर्शक श्रोता महानुभावहरू, तपाईँले हेर्नुहोस् क्विन बी देख्नु भएको छैन भने यो हेर्नुहोस्।
दर्शक श्रोता महानुभावहरू, आजको यो मौरीलाई चाहिँ मैले चाहिँ नयाँ घारमा नयाँ डुडमा चाहिँ यसरी हुलेँ र आजको विषयवस्तु, आजको यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यसरी उड्दै गरेको मौरी अथवा अन्यत्र कुनै ठाउँमा चाहिँ यसरी चाहिँ लावारिस अवस्थामा झुन्डिएको बसेको छ भने पनि यो गोलालाई चाहिँ हामीले चाहिँ पुरै गोलालाई पक्रेर होइन, यसरी चाहिँ बिस्तारै एउटा दुइटालाई लगाएर यसरी हामीले चाहिँ संयुक्त रूपमा पुरै चाहिँ गोलाई चाहिँ पुरै हाम्रो चाहिँ नयाँ घारमा हामीले चाहिँ यसरी प्रवेश गराउन सकिन्छ भन्ने आजको विषयवस्तु थियो, आजको भिडियो थियो। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुर सबैलाई मेरो अनुरोध छ, फेरि फेरि आउने दिनहरूमा यस्तै किसिमको मौरीको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक Santosh Rai, new creation Rai Santosh YouTube च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। Thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.